अब यो गङ्गटा पनि पक्रियौँ, यो पनि खाने
के त मरेको?
हो। मरेको
अलिकति तेल पनि
मलाई पनि
एकैचोटि पल्टिन्छ यो,
पल्टिन्छ एकैचोटि त पल्टिन्छ अब।
पल्टिन्छ होला। यो
अब चाहिँ हामी भोकको झोकमा परेर सक्नु।
हे प्रभु, हे प्रभु।
ल साथीहरू, आज चाहिँ हामी पाहा हन्टिङमा आएको छौँ। यता यो लङ खोला भन्नेमा आएको छौँ। यो चाहिँ खाताम्चा र बाँसपानीको बोर्डरमा पर्छ। अनि अब हामीले चाहिँ पाहा एकदमै पाउँछ अरे भनेर यसरी खोज्दैछौँ। यो अब पाइप पनि गयो एउटा होइन, अब सुरु भएको छ। ल यसलाई सिसी सार्नुपर्छ पहिला हजुर।
जाउँ मारेर
ल हामी चाहिँ पाहा बाल्न आएको, तर पहिलो लटमै मान्छे निस्किसक्यो भन्ने छ। मान्छे गइसकेको? एउटा भेट्टाइयो। ल म लाइट देखाइदिन्छु ल त, टेन्सन नगर कान्छा।
राम्रो भएको
ल एउटा भेटाइसकेको छ हामीले फेरि। त्यहाँ क्या ऊ ए यो मान्छेको पाइला चाहिँ होइन है कान्छा, यहाँ हो हेर्नु कसरी मान्छेको पाइला यो।
कसै त होइन, यहाँ हेर्नु न कहाँबाट टेकेर त खसेको। र पनि
मान्छे गएको खोइ यता भयो।
त्यस्तो बस्छ होइन है मान्छे त
अँ खोइ मान्छे होइन,
होइन।
मान्छे अगाडि गइसकेको छ, टेन्सन भयो।
हो ठुलो सानो
खोइ
सानो हो, त्यही खाले मात्रै हुन्छ सानो होला।
के छ हजुर? साथीहरू बाटो एकदमै खतरा छ, सगरमाथा चढेको भन्दा पनि एकदम चाहिँ बाटो चाहिँ खराब छ यस्तो। यहाँबाट लडियो भने कहाँ पुगिन्छ भनेर ज्यानलाई चाहिँ यस्तो जोखिममा राखेर हामी चाहिँ आज चाहिँ पाहा पक्रिन भनेर यता लङ खोलातिर आएको छौँ। दुई चारवटा पाहा पक्रियो, तर यहाँ चाहिँ अब अगाडि नै मान्छे गइसक्यो भनेर चाहिँ भन्छन् साथीहरू। यस्तो राम्रो राम्रो कुलोहरू बनाइसकेको यतातिर, हेर्दै हिँड्नु म, हेर्दै हिँड्नु है। हो हो, अप्ठ्यारो छ, एकदमै यसरी जोगिएर हिँड्नुपर्छ। अक्करको बाटो। अझ पाहा लगेर खाउँ भनेको त त्यत्तिकै हुन लाग्यो। देखाउ है नाता हो, म मऱ्यो भने फेरि। यतै देखाउनु है। चरिकन ल खोजेर ल्याउनु है, म चाहिँ यहीँ बसेको छु। मान्छे अगाडि गइसकेछ हौ। अब यो गङ्गटा पनि पक्रियौँ, यो पनि खाने हो। चरप चरप हुन्छ यो चाहिँ मिठो। ल उन्दिमा यसलाई पनि।
सब हुन्छ फेरि
बल्ल यो बल्ल बल्लको सिकार हो क्या यो पनि। त्यो खुट्टा चाहिँ भाँचेर फाल्ने होला।
किन चेप्छ नि अहिले मलाई कसरी उड्ने भन्ने कुरा पो त टेन्सन दिन्छ कि के हो। खोइ त हड्डी हड्डी छ यता लाउँ है, यो पनि हुन्छ है। पोलोथिनमा झोलामा लाउँ
होइन, यो त
त्यस्तै।
एक साह्रो चाहिँ पक्रियो त हौ।
Oh my God! आमामामा।
यो त चिसो हो नि तपाईँको। यो घर तल्लो रहेछ, यो पनि दुम्सीले खाएको छ हिजो अस्तिसम्म, कि माछाले खाएको हो कि। आज चाहिँ पा झप्प मारौँ भने त अगाडि अगाडि मान्छे कुदिसक्नु सकेको रहेछ हामीभन्दा अगाडि नै। त्यही हुनाले हामीले खासै आज पा भेटाइनौँ। ल हामी चाहिँ यसरी यो खोल्सा खोल्सीतिर बाटै हुँदैन, घुमेर फेरि उँधो झर्दैछौँ। पा लगभग हामीले राम्रो भेटायौँ आज।
यो पाहा भन्ने चाहिँ कसैले एउटा काट्ने रे,
खै साथी यहाँबाट चाहिँ यस्तो छ्याएको छ, खतरा छ्याएको छ।
अझै
ल आजको हाम्रो पा सिकार चाहिँ अब खासै गर्न सकिएन, यति गरेको छौँ। पाउँदै पाइएन अगाडि मान्छे गएको हुनाले। यहाँ कान्छा अनि दाई यता म तिनजना आएको, तिनजना हिँड्दै ए
लुक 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 लुक।
हामी चाहिँ निकै तलदेखि आएको, धेरै माथि लेकसम्म आइपुग्यौँ, तर त्यत्रो साह्रो भेटाउन अब यो चिज पनि। खोइ तँ पनि लैजाउ न पक्रेर खाइदिउँ न।
है मुखभरि घाउ आउँछ।
खोइ
यहाँ छ, यहाँ
खोइ
पुरा हेर्नु न यस्तो यहाँ यता।
अच्छा चढेर बस्छ नि त।
ए हजुर, जानु भने यसरी देखाएको।
ल ल ल ल खरै भयो त एक लाटले त।
ठुलो सिक्रे देखाएको छ त हौ।
यस्तो बिग्रिएर धेरै बिग्रे त पाइँदैन त नि। यस्तो कुलोमा पनि हेर्नुपर्छ क्या, लाइन लगाएर बसिरहेको हुन्छ कोही बेला त यस्तो पानीमा के।
त भेटाएकै थिइनँ। उयो होइन,
होइन,
ए माकुरा बल्ल बल्ल तिग्रे भेटाइयो है एउटा।
आँखा मुख उघारेर मुखमा के चेपेको छ मैले।
त्यस्तै यस्तै भेटायो नि त हुन्छ है।
यो त अनि पानी मुनि पो थियो त। अघि मैले किन भेटेको पनि पानीमै थियो। कस्तोमा हुने हौ?
ढुङ्गा लडेको त
यहीँ भाइ कसैले पक्रिनु छ?
तिग्रे त तिग्रे मात्रै
ढुङ्गाले होइन होइन,
होइन, होइन, यसरी एकछिन। हो, मजाले पक्रिनु भयो।
ढुङ्गाले त त्यो पक्रिनु त भाइ घाँटीमा।
ल त ल,
म त ठुलो गर्नु भाइ।
ढुङ्गाले त हुँदैन नि त।
भारी
कस्तो भित्र बसेको छ है।
आज भेटेको थियो है टिक्रे। ल टिक्रे पनि अर्को पनि भेट्छ यो अवश्य भारी हो।
तपाईँ नै अगाडि हिँड्नुपर्ने रहेछ आज। एट्याक गर कमिलालाई। कत्रो ठुलो माकुरा नि।
खै त
मलाई लात्ताले दियो त। कहाँ छ हेर्दै हिँड न अलिक मजाले।
मोबाइल पक्रिनु त
लात्ताले दिएर गयो त नि।
कहाँ थिएछ? कहाँ थियो? पानीमा लुकेको अघि मुख्दै रहेछ माछा टिक्रे पो रहेछ फेरि।
कहाँ थियो?
टिक्रै रहेछ, ढुङ्गै भएको रहेछ।
मलाई यहाँ लात्ताले नदिएको भने थाहै नपाउने नि।
त्यही जातको रहेछ।
बा पा भागेको होइन हो, पा नै हो। त्यसलाई पहिलाउँ त।
मृग भयो कि त्यो
ल नि त,
पानीमै थियो बसेको। पाँच कराएको जस्तो मिलाएर
पाँच गर नि त,
यता त हौ।
पक्रौँ न।
होइन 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 होइन, पर्दैन। टिक्रे
भर्खर तिग्रे भेटायो, तिग्रे भेटायो बल्ल।
होइन, त्यो अर्को खाले माल
त्यो जिउँदै रहेछ त हौ। होइन र, जिउँदैछ
यो मरेको यो के त माछा
हो, मरेको हो। बुढो बुढो भएर मरेको रहेछ। ल साथीहरू, अब हामीले चाहिँ लगभग धेरै हिँडिसके पछाडि अलिअलि पक्रियौँ। अलिअलि पक्रे पछाडि अब
गाई बनाएको
घरमा लगेर हामी खानेछौँ। अब रात चाहिँ धेरै नै बितिसक्यो।
खोइ कता गयो गाई त?
त्यही अब हामी अब एक रातको लागि खटिने भनेर चाहिँ खटेको, हामी तिनजना यसरी बसिरहेको छौँ। रातको 10-11 बजिसक्यो अहिले। अब घर पुग्दाखेरि 1 बज्छ होला, यो टाढै छ।
अब हाम्रो चाहिँ आज
सिकार हो यो चाहिँ रातभरिको, एकदम रमाइलो भयो। यसरी रातभरि खोजियो। 1 किलो त छ होला नि कान्छ।
एकदम मजाले।
डनहरू पनि छ नि त है।
बिग
भाइ एकदम टाइट आएको छ। ल अब चाहिँ हामीले घरमा ल्याइपुगेका छौँ। उफ्रिन्छ हजुर, उफ्रिन्छ है। तातो पानी लगाएर। ल निकाल्नु निकाल्नु, फुट्छ अहिले, फुट्छ, निकाल्नु निकाल्नु, होइन फुट्छ फुट्छ, निकाल्नु।
फरेको छैन।
अब यस्तो
बिजोग पाराले पो भयो त। हो, बिजोग पाराले। नुन मसला सबै
नुन लाउनु भयो त, मसला पनि लाउनु होइन,
लाउने त।
यता पनि लाउनु अलिकति।
त्यसो भए अलिकति तेल पनि लाउन
तेल लाएर त हुँदैन तपाईँको, अडिँदैन होला नि त।
हुन्छ। यो ल्याट्याक्क हुन्छ क्या।
अनि त्यो मासु मसला अडिँदैन क्या तेल लगाएपछि। त्यो के त निकाल्नु न, त्यो गङ्गटा त निकाल्नु न।
ए
अलिक टाइट टाइट राख्नु, राख्नु यसरी सिधा सिधा।
त्यो त नि अट्दैन रहेछ नि त,
धेरै पर्छ त हौ।
अट्दैन यतो एकैचोटि त। यतिले खराब कतिले बनाउने
राख्नु त राख्नु, अट्छ क्या तपाईँको। यसरी मिलाएर राखौँ न, यी टाइट टाइट राख्नु त यसरी।
यसको खुट्टा बेच्नु
मिचिदिउँ न खुट्टा भइगयो नि।
अनि कहाँबाट आउनु यसलाई
अब यसलाई तयार छ, टाइट राख्नु न, यस्तो टाइट गरेर राख्दा पनि मिल्छ क्या। त्यस्तो अब त्यो सानो सानो चाहिँ साइड साइडमा राख्ने
लाग्छ त।
पाक्छ तपाईँको। विशेष गरी त्यो हाम्रो गङ्गटा चाहिँ
मसाला चाहिँ अब लास्ट टाइम जस्तो छ,
खुट्टा फ्याँपाएर क्या यस्तो गर्नु पर्थ्यो क्या।
किन भएको यो
गङ्गटा भन्ने हो नि त। यसलाई चाहिँ कता राखिदिएँ यतानिर, यता यसको भित्र त
मालै सानो भएछ नि त यो हिसाबले त। यसलाई भरे पकाउन त
घर यहाँ राखिदिनु न, रपिँदै गर्छु नि।
मैले गर्छु।
अब चाहिँ हामीले यसरी रपाएर खाने हो। र अब हामीले चाहिँ यसरी पकाउँदैछौँ। अब यो रातभरिको सिकार खानै पऱ्यो।
उघारेर देखाउनु
यसरी पाक्दैछ हाम्रो यहाँ जिनिस।
हेरेर हेरेको ठुल्ठुलो काटेर बाहिर बाहिर यसो छोडिदिएको लौ त। एकैचोटि पल्टिन्छ यो,
पल्टिँदैन एकैचोटि त, पल्टिँदैन होला।
पल्टिन्छ होला। तेरि रन्के चाहिँ रन्कियो त, राम्रै भएछ।
भिजिसकेको कि के हो, यो त डढेछ नि त।
तेल पुगेन रहेछ है।
यो स्टाइलको पो हो। अब चाहिँ माथिबाट टमाटर लगाएर छोप्दा हुँदो रहेछ।
टमाटर समाटर ल अनि छोप्नु। यसरी पकाउनु पर्छ क्या हजुर। पोर्क ठिक छैन त यो।
तपाईँको त्यो गेटी स्टाइल लगाएर छोपिदिनु
लगाइदिउँ, छोपिदिउँ भने हुन्छ।
लगाइदियो। ढाक्ने त्यसो डर लाग्छ।
ल अब हाम्रो पाहा चाहिँ यस्तो मजाले पाकेको छ। टमाटरहरू अब नपल्लाएर हुन्छ, एकचोटि खाँदा हुन्छ तपाईँको। ए मजाले अलिक आगो लाउँ है, आगो पो नपुगे जस्तो भएछ कि त।
पाकेछ पाकेछ, भयो, पाकेछ। टमाटरहरूले पनि आइसक्यो।
ल है त
यतिको सर्लक्क।
दाइ चाहिँ भोक लास्टै लाग्यो नि।
एकदम।
अब ल खाउँ अब रातभरिको।
ल ल ल, एटेक चाखौँ है पहिला, नुन लाग्यो कि लागेन?
ल
लागेको छ।
लागेछ। ल
खानु न त।
ल भोकको झोकमा ठिक छैन हजुर।
थकेको बोल्दा कता हुँदो रहेछ पाहाडमा।
भोकको झोकमा लामलुम अब हानिसक्नु आँट्यौँ हो नि त हजुर। अझ स्पेसल छ है।
एकदम स्पेसल, फ्यान्टास्टिक
यो लास्ट लास्ट आइसकेको छ, एकदम ठुलो पाएको थियौँ दुई चारवटा। अनि आज रातभरिको सो सिकारलाई त खानै पऱ्यो। एकदम टेस्टी छ। ल अब चाहिँ हामी भोकको झोकमा परेर सक्न लागेको छौँ। अब दाइलाई एक पिस, मलाई एक पिस, मैले खाँदैछु एउटा, खानै पर्छ हजुर, सक्नै पर्छ। ल अब यो चाहिँ लास्ट स्टेपको अब हामीले यसरी खाइसक्यौँ सबै। अब यो चाहिँ अब लास्टमा अब एउटा एउटा त खानै पर्यो। साह्रै मिठो भयो नि हजुर।
एकदम। तपाईँहरू पनि यसरी बनाएर खानु होला, एकदम मिठो हुँदो रहेछ। उहाँ हाम्रो।
मेसीले चाहिँ बनाउनु भएको आज नयाँ आइटम।
मिठो।
एकदम मिठो हुँदो रहेछ। आलु पाला यसरी पकाएर खानुपर्छ एकदम ट्राई गरेर।
गाउँघरमा चाहिँ अब यसरी अर्ग्यानिक पाराको चाहिँ चिजहरू खान पाइन्छ। अब अर्कोचोटि पनि फेरि यो त भर्खर सिजन मात्रै सुरु हुँदैछ, अब खाने समय त अझै कति छ नि। ल पाएको मासु कस्तो भयो?
एकदम फर्स्ट क्लास।
यस्तो चिज खान चाहिँ बाँसपानीमा आउनु पर्यो हो नि दादा।
हो एकदम।